यहाँ माथिबाट गाडीहरू कुदिरहेको छ, यो रोड मुनिबाट चाहिँ पुरै मेट्रो कुदिरहेको छ। दुई तिन तला कति तला मुनि जानुपर्छ। यता पनि उस्तै छ, उता पनि उस्तै छ, यता पनि यस्तै छ। यहाँनिर चाहिँ अब अलिकति डेन्जर डेन्जर डेन्जरै रहेछ। यसो खाजा त खान्छु, आएर बस्छु। हाम्रै नेपालको बजारहरू जस्तो पो लाग्यो त मलाई। पार्क छ एउटा सानो, त्यो पार्कमा चाहिँ म प्रायः जसो आइरहन्छु। पट्ट है, जुन जुन दुईवटा लगे पनि भयो। हेलो साथीहरू नमस्कार, आज पनि म आइसकेको छु मेरो नयाँ युट्युब ब्लग भिडियोमा। आज भने हामी यता होटलबाट चाहिँ काम गरिसकेर चाहिँ बजारतिर जाने सोच बनाएका छौँ। दुईजना साथीहरू अगाडि छन्, बाटोमा भेटौँला। आज भने म चाहिँ होटलबाट बाहिर निस्केका छु। अनि यो रहेको छ हाम्रो hotel, hotel name Warwick hotel. अब साथीहरू उता बजार गएर चाहिँ अब केही खानेकुराहरू भनौँ न सागसब्जीहरू किन्नुपर्ने छ। अब त्यसैको लागि भनेर अब आज बजार जान लागेको। आज फेरि हिँडेरै जाने, अलिक टाढा नै छ। अब हिँडेरै जाने, यसो बाटोको रमाइलो दृश्यहरू हेर्दै जाने। अब हेर्दै जाउँ के कस्तो अब रमाइलो दृश्यहरू देखिन्छ, के कस्तो परेसानी झेल्नुपर्ने हुन्छ, हेर्दै जाउँ साथीहरू है। साथीहरू त्यहाँनिर बसिरह पर्खिरहेको रहेछ मलाई त्यो साथीले चाहिँ। यो सँगै जाने हो आज, मलाई नै पर्खिरहेको रहेछ। अनि साथीहरू अहिले भने चाहिँ नि रातिको 9 बजेको छ। हामी यहाँ पुरै अब बाटो काट्न लागिरहेका छौँ। बिच बाटोबाटै होइन, जेब्रा क्रसिङहरू छैन, अलिकति दौडेर जानुपर्ने हुन्छ साथीहरू। अब यहाँ भनेको चाहिँ जेब्रा क्रसिङ रहेछ यतापट्टि चाहिँ। यहाँनिर चाहिँ तपाईँहरूले यसरी हात दिनु भएपछि भनेको चाहिँ नि रेड लाइट जल्छ। रेड लाइट जलिसके पछाडि जान सकिन्छ यहाँबाट। र हाम्रो बाटो भनेको चाहिँ यहाँबाट सिधै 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 जानुपर्ने हुन्छ। अब हेरौँ न यहाँको रोडहरू है, बिचमा रुखहरू छ, कस्तो अब सर्र हावा चल्ने क्या। अरू बेला त अब गर्मी हुन्थ्यो, आज चाहिँ दामी हावा चलिरहेछ। सायद यसरी राति हिँड्ने थिएन, सायद यो पछाडिको रुखहरूको कारणले होला हावाहरू चलेको, रमाइलो हुँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर भनेको चाहिँ खासै अग्ला अग्ला बिल्डिङहरू छैनन्, चिटिक्क परेका सासाना घरहरू, के भन्नु त्यसलाई अब घरै भनौँ न होइन, घर सासाना बिल्डिङहरू छन्। खासै अग्ला अग्ला ठुल्ठुला बिल्डिङ चाहिँ देख्न पाइँदैन। साथीहरू यहाँ चाहिँ खजुर पनि फलेको रहेछ। खजुर हेर्न सक्छौँ, खजुर चाहिँ यसरी बाँधेर राखिदिँदो रहेछ यार। यहाँ खजुर फलेको रहेछ यो आर्मी क्याम्पको नजिकै। आर्मी क्याम्प यतापट्टि आर्मी क्याम्प छ, यता भित्रपट्टि। हामी भनेको चाहिँ यहाँबाट अब सिधै यो रोड नछोडी जानुपर्ने हुन्छ। ल साथीहरू अब हामी भनेको चाहिँ हिँडेको पनि लगभग 10-15 मिनट भइसकेको छ। ओहो, मेट्रो स्टेशन देखिरहेको छु मैले। मलाई चाहिँ यहाँको अचम्म लागेको, मन परेको कुरा भनेको यही हो क्या। ल साथीहरू मेट्रो स्टेसनमा आइपुगेको छ यहाँ अगाडि। मलाई चाहिँ अब अचम्म लागेको मन परेको कुरा भने चाहिँ अब यहाँ माथिबाट गाडीहरू कुदिरहेको छ, यो रोड मुनिबाट चाहिँ पुरै मेट्रो कुदिरहेको छ। दुई तिन तला कति तला मुनि जानुपर्छ ठ्याक्कै है। यहाँनिर चाहिँ अब यस्तो म्याप हुँदो रहेछ, देखिन्छ कि देखिँदैन। यसरी म्याप हेरेर चाहिँ चट्टै यहाँबाट भित्र गइसकेपछि भनेको मेट्रो स्टेशन छिर्नुपर्ने हुन्छ। तर हाम्रो बाटो भनेको चाहिँ अर्कैतिर रहेको छ, त्यही भएर मेट्रो स्टेशन जान चाहेनौँ हामी। अब हाम्रो बाटो भनेको यहाँदेखि सिधै यतापट्टि जानुपर्ने हुन्छ। यहाँ पनि त्यही मेट्रोमा जाने लिफ्ट बनाएको रहेछ। अह, यहाँको अब के भन्छ यसलाई, पुल, हवाई पुल के भन्छ होइन, त्यो रहेछ। यहाँदेखि चाहिँ हामी यो पुलको मुनि मुनि सिधै जानुपर्ने हुन्छ।
यहाँदेखि यता चाहिँ अब सानो बाटो, साँघुरो बाटोहरू आउने रहेछ साथीहरू। अब हेरौँ न, अब यहाँ पुल मुनि पनि होइन यस्तो दामी ठाउँ बनाएको छ, बस्ने ठाउँ। अब यहाँनिर बस्न मात्रै होइन, पुरै लडीबडी गर्न पनि मिल्छ। यस्तो राम्रो दुबोहरू रोपेको छ, हालेको छ होइन, जस दामी रहेछ यहाँको ठाउँहरू। अब यतापट्टि चाहिँ बाटो अलि साँघुरो रहेछ, साँघुरै बनाएको हो कि अब यताबाट जग्गा नदिएर यत्रो बनाएको त्यो चाहिँ थाहा भएन। यहाँनिर चाहिँ अब अलिकति डेन्जर डेन्जर डेन्जरै रहेछ। अब यसरी बिच बाटोमा हिँडिरहेको बेला सट्टै गाडी आयो भने हान्ने डर पनि हुन्छ। पुल देख्न सक्छौँ, पुल निकै लामो, निकै लामो पुल रहेछ यहाँनिर। अब बाटो काट्नुको लागि गाडीहरूलाई चाहिँ अब निकै सजिलो है। अब कुनै ट्राफिकहरू राख्नु नि परेन, अब द्रुत गतिमा जान पाइयो आफ्नो लक्ष्यमा। यस्तो भइसकेपछि भनेको चाहिँ my God, oh my God, oh my God, JCB गयो साथीहरू, कहाँ बाटो बिग्रेछ, कसको बाटो बिग्रेछ। यहाँ चाहिँ यो पछाडिबाट गाडीहरू आउँदा चाहिँ डर मर्नु हुने क्या। अब आवाज एकैचोटि आवाज मात्रै सुनिन्छ, स्वाट स्वाट जान्छ, हान्ला नै जस्तो गरेर डर मर्नु हुने क्या। अब यस्तो रोडको छेउछाउबाट हिँड्न चाहिँ यहाँ अब हेरौँ कस्तो लास्टै स्पिडले हिँड्ने क्या गाडीहरू पनि। अब साउदीमा त गाडीले ब्रेक हान्दैन है भन्थे नेपालमा हुँदा, यहाँ आएर हेऱ्यो हो कि क्या हो जस्तो लाग्यो, ब्रेक छैन गाडीको। हेर्नु त अब यस्तो यस्तो बाटो काट्ने ठाउँमा पनि अब यस्तो स्पिड आएर बाटो काटिदिइरहेछ। यहाँ निकै चलाक, निकै चलाक भएर हिँड्नुपर्ने रहेछ यो ठाउँमा चाहिँ, नभए गाडीले कुन बेला बच्काइदिन्छ थाहा हुँदैन क्या। नो मुस्किल। हामी चाहिँ यता रोडको साइड छोडेर यता छेउछेउबाट आइरहेछौँ। यहाँनिर चाहिँ खराब रहेछ, यहाँ बालुवाहरू माटै माटो धुलै धुलो रहेछ यहाँनिर चाहिँ। फेरि अब त्यहाँ हामी जान लागेको ठाउँलाई चाहिँ हरा भन्दो रहेछ क्या साथीहरू। हामी चाहिँ हरा भन्ने ठाउँमा आइसकेका छौँ। यो नै होला सायद सुरुवात भनौँ न। अब यहाँको रोडहरू नेपालको जस्तै छ क्या यहाँ चाहिँ। ठ्याक्कै हरा भन्ने बित्तिकै अब नेपालको जस्तै बजारहरू, कोही गाडीहरू। अब यहाँ चाहिँ फेरि सबै बङ्गाली नै बङ्गाली क्या, अब इन्डियन नेपालीहरू कोही छैन क्या, बङ्गालीको बजार। यो भनेको चाहिँ अब हरा हो। जब ठ्याक्कै कहाँ छ त भन्दाखेरि साउदीको अलमलाज भन्ने ठाउँ नजिकै पर्छ। अब यहाँ जतिजना मान्छे देख्नु भएको छ नि त्यो सबै बङ्गाली हो। यो मार्केटै पुरै बङ्गालीहरूको मार्केट हो कि। यहाँनिर चाहिँ अब बङ्गालीहरूको लागि चाहिँ एकदम सजिलो, सबै अब आफ्नै देशका मान्छेहरू होइन, अब दोकानहरूदेखि लिएर हरेक चिजहरू आफ्नै देशका मान्छेहरूले गरेका छन्। बङ्गालीहरूलाई चाहिँ एकदम सजिलो। यहाँ चाहिँ अब सब्जीहरू सबै पाइन्छ। फेरि यहाँ अब मोबाइलहरू चाहिँ अलिक जोगाएर हिँड्नुपर्छ अरे होइन। अस्ति हाम्रो एउटा साथीको, बङ्गाली साथीको मोबाइल चोर्दैछ, त्यही भएर यहाँ चाहिँ अलिकति डेन्जर डेन्जर पनि छ। तर आज खासै मान्छेहरू देखिरहेको छैन अरू बेलाको जति। बाफ्रे बाफ्रे बाफ्रे, यो त हाम्रै नेपालको बजारहरू जस्तो पो लाग्यो त मलाई। नेपालको बजार जस्तै हुँदो रहेछ यहाँ पनि। म चाहिँ यहाँ खासै आएको छैन। यहाँ चाहिँ अब किन सबै मान्छेहरू आउँछन् भन्दाखेरि अब सुपर मार्केटमा पाइने सामानहरूभन्दा लगभग आधा उधी नै फाइदा हुन्छ क्या, आधा उधी नै सस्तोमा पाइन्छ। सबै चिजहरू सस्तो मस्तो पाइने भएकाले चाहिँ सबै मान्छेहरू यहीँ आउँछन्। यहाँनिर भनेको चाहिँ अब पुरै फोहोरहरू पनि देख्न सक्नुहुन्छ, पुरै कचडै कचडा, पुरै डङडङ्गै गनाउने भनौँ न, डङडङ्गै गनाउँछ यहाँनिर चाहिँ पुरै सेम टु सेम नेपाल जस्तै क्या, नेपालको बजारहरू जस्तै। म त नेपालको बजारहरू याद आयो। यहाँनिर अब होलसेल माल रहेछ, होलसेल मालहरू पनि पाइँदो रहेछ। पुरै निकै ठुलो बजार रहेछ यहाँनिर चाहिँ साथीहरू। अब हेरौँ त, उता पर त्यति टाढादेखि आएको अझै सकेको छैन। ए यता अर्को साइडमा पनि रहेछ। यो बजार त अब निकै ठुलो रहेछ त। अब एक्लै आउने हो भने त हराइने रहेछ नि। पैसा चाहिँ हुनु पर्यो, हरेक थोक खान पाइन्छ, हरेक थोक किन्न पाइन्छ, हरेक थोक मिल्छ। मेन कुरो भनेको पैसा चाहिँ हुनु पर्यो साथीहरू। यहाँ चाहिँ पुरै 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 बङ्गालीहरू सब। यस्तो लाग्छ देख्दाखेरि बङ्गलादेशका युवाहरू जति सबै एकै ठाउँमा कोस्रे कि क्या हो जस्तो क्या। अब यदि तपाईँहरूलाई अब विश्वास लाग्दैन होला, यहाँ जति पनि मान्छे छन् सबै बङ्गाली हुन् भन्दाखेरि विश्वास नलागे आएर हेर्न सक्नुहुन्छ। खसीहरू पनि यस्तो बेच्न राखेको छ यार। उता पनि अझै बजार छ।
কত করে দিন?
ए यहाँ नि नेपाल जस्तै छ कि, अब सोध्नु मात्रै पर्छ, पछि लागिहाल्छन्, आइज आइज होइन।
Stay a moment. All my walls are falling, and my heart is beating loud until I hit the ground.
हाँ, क्या क्या खरीदना है? चाचा आया है इधर। ए यार, हाम्रो चाहिँ यहाँ एउटा साथी अघि नै आइसकेको छ, उसलाई चाहिँ यहाँनिर भेटायौँ। यो चाहिँ उता बङ्गलादेश जान लागेको छ, कहिले यसो पर्सिनी कुर्सी जान्छ होला। अनि यसलाई चाहिँ यसो अब एक्लै भए आऊ भन्दै थियो र खास यसैको लागि आएको हो। हेरौँ। औ साथीहरू, गहुँ अन्त गहुँ जुजेलोहरू सबै पाइँदो रहेछ यहाँभित्र चाहिँ, पुरै मिल्दैछ क्या। पिसेर लाने, के खाने, के के चाहिने हो, चामल, तेल, चिनी, मसलाहरू। मैले चाहिँ यहाँनिर थोरै सामान पनि किनेको छु, कतै 4 प्याकेट चामल किनेँ। अब अरू सब्जीहरू चाहिँ के किन्नु पर्ला बाटोमा अब भेट्यो भने सोचिरहेको छु। त्यही है, फोरै फोहोर, कचडै कचडा, आमामामा पुरै हाम्रो नेपालको इन्डियाको घटिया बजार जत्तिकै रहेछ। हुन चाहिँ यहाँ सबै बङ्गालीहरू मात्रै छन्, फोहोर त भइहाल्छ नि, बङ्गालीहरू जहाँ गयो त्यहीँ फोहोर हुन्छ भन्थे। अब यहाँ चाहिँ चिकन किनेर लानुपर्ने छ थोरै, दुईवटा आधी आधी बनाउने गरेर चाहिँ पट्ट है। अब जुन जुन दुईवटा लगे पनि भयो 40 रियालमा। एक काकेको थियो त एक।
আমরা লস খাইলাম, খাই দোয়া করিও না, দোয়া করিও না, কিন্তু না রে, তুমি দোয়া করিও। মামা 25 টাকা 25 টাকা লাস্ট দিও, 25 টাকা লাস্ট দিও। 4 দিন থাকো, 4 দিন। খানা নিবে না।
यो फेरि पर्सि घर जाँदैछ, त्यही भएर। नहीं नहीं, मुझे नहीं चाहिए, ज्यादा नहीं चाहिए मेरे को भाइ। ए म मलाई चाहिँ यहाँ एक्लै छोड्यो केटाहरूले। ए कुखुरा यो अघि किनेको कुखुरा रुङ्न लगाएर यता गइरहेको थियो, कता गयो केटाहरू आएको पनि छैन। कति बेलासम्म बस्नुपर्ने हो, पुरै यहाँ हरकत हेरौँ कुखुराको। अब यहाँको बजार चाहिँ यस्तै छ है साथीहरू, पुरै है नेपाल जस्तै हो हल्ला हाहाकार, फोरै फोहोर छ भन्नाले यहाँ।
फोरै फोहोर फोरै फोहोर फोरै फोहोर फोरै फोहोर छ। हेर्दैछौँ केटाहरू कति बेलासम्म आउने हुन्। कुखुराको चाहिँ खुट्टा बाँधेको छ, नभए अब अघि भागिसक्थ्यो होला, खुट्टा बाँधेर राखेको छ। हेर्नुहुन्छ पुरै है भाग्नु खोजेको खोजैछ, भाग्नु खोजेको खोजैछ। ल साथीहरू चाहिँ आइसकेको छ। अब भने चट्ट मुर्गी लिएर चाहिँ जाने हो। केटाहरू धनियाँ खोर्सानीहरू किन्न गएको थियो, अनि त्यही भएर कार्टुन नै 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 कार्टुन नहीं चाहिए, वो यसै पकड़ के लेके जाओ। क्या के ल ठिकै ठिकै। ल ल साथीहरू, अब चाहिँ हामी अब रुमतिर लाग्दैछौँ। अब सामानहरू पनि, अब खोर्सानी, चामल, प्याजहरू पनि किनिसक्यो। अब यता भनेको चाहिँ हाम्रो मासु यानि चिकनहरू पनि किनिसक्यो। अब चट्ट है रुम जाने हो, बनाएर खाने हो। हेर्दै गर्नु ल साथीहरू, चट्ट घर लाग्दैछौँ, रुम जाँदैछौँ। रुममा निकै टाढा छ, निकै गरौँ भइरहेछ सामानहरू पनि। अब आज चाहिँ रुम पुग्न मुस्किल होला जस्तो छ। यहाँनिर चाहिँ अब होटलहरू खानाहरूको लागि अनि सागसब्जीहरू सब थोक भनौँ न, सबै थोक पाइँदो रहेछ। राम्रै लाग्यो, तर अलिक बढी फोहोर फोहोर ज्यादा न त अब बङ्गालीहरू मात्रै छन्, जहाँ बङ्गाली अनि जहाँ धोती त्यहाँ फोहोरै फोहोर भने जस्तो होइन, धोतीहरू भएको ठाउँमा यस्तै हो। ल साथीहरू, अब भने हामी चाहिँ बजारबाट ठ्याक्कै बाहिर निस्केका छौँ। बाटो चाहिँ यही नै हो, केटाहरू पुरै है कुखुरा सामानहरू बोकेर हिँडिरहेछन्। लास्टै गरम भइरहेछ होला केटाहरूलाई पनि। मैले पनि अब एउटा कुखुरा चाहिँ बोकेको छु, उसलाई अब साह्रै गर्नु भयो भनेर। अझ भनेको चाहिँ घर अब चिकन काटकुट पारेर चट्ट पकाएर खाने हो साथीहरू। आज अर्ग्यानिक भनौँ न, अर्ग्यानिक ताजा चिकन खाने हो। कति अब पसलमा कति दिनदेखि राखेको मासु मात्रै खानु, आज चाहिँ ताजा है अर्ग्यानिक ताजा चिकन खाने हो।
Between you lie all the time. Can't feel anymore. Feels numb when I die. Restart me again and again. Your love, the ghost of me. Been waiting, waiting for the light. Won't say goodbye. Won't close my eyes and die. I'm waking, waking, give me.
ल साथीहरू, अब चाहिँ हामी लगभग मेन बाटो छोडेर चाहिँ त रुमतिर जाने गल्ली बाटोतिर चाहिँ लाग्दैछौँ। आज चाहिँ लास्टै गल्ली हो साथीहरू। भर्खरै अब खाना खाएर हिँडेको थियो होटलबाट, खानासाना पनि पचिसक्यो भनौँ न। रुम पुगेर फेरि खानासाना बनाएर खानुपर्ने हुन्छ। अब त्यो बाटो चाहिँ यस्तो रहेको छ। यो चाहिँ गल्लीपट्टि पर्छ। यहाँनिर चाहिँ पार्क छ एउटा सानो, त्यो पार्कमा चाहिँ म प्रायः जसो आइरहन्छु। अब एक्लै छु, छुट्टीको बेला प्रायः जसो आइरहेको छु। यसो खाजा त खान्छु, आएर बस्छु, फोनसोन चलाउँछु। चट्ट हावा, मिठो हावा चल्छ यहाँभित्र चाहिँ चट्ट है। अब यहाँनिर भनेको चाहिँ अब उस्तै क्या, सुरुमा चाहिँ अब झुक्किने, जता पनि अब उस्तै छ, यता पनि उस्तै छ, उता पनि उस्तै छ, यता पनि यस्तै छ। कुन बाटोबाट जानुपर्ने हो, कहाँबाट रुम पुग्ने हो त्यो थाहा हुँदैन क्या। सुरुमा चाहिँ म साह्रै झुकिन्थेँ, अब यता जानुपर्ने, कहिले म उता गइरहेको हुन्थेँ, कहिले उता गइरहेको हुन्थेँ। अब आजभोलि चाहिँ बानी भइसकेको छु, आजभोलि चाहिँ मजाले थाहा छ मलाई रुम जाने बाटोहरू। अब यस्तै हो साथीहरू, कहिले कहिले भनेको चाहिँ अर्ग्यानिक चिजहरू पनि खानुपर्ने हुन्छ। अनि यसो अब कहिले कहिले महिनामा अब एकचोटि दुईचोटि चाहिँ अब जिउँदै कुखुरा किनेर खाइदिउँ न त भन्ने सोच आउँछ। र हामी दुई तिन भाइ छौँ, दुई तिन भाइको चाहिँ अब ट्याक्टर कुरा मिली पनि हाल्छ, नुन दलु खाइदिउँ भने खाइदिउँ भन्ने खालको कुरा आउँछ र यसो हल्का रमाइलो साथीहरू। ल साथीहरू, अब भनेको चाहिँ यता छ हाम्रो रुम, यता पछाडि रुम पनि आइसक्ने लागेको छ। अहिले भनेको धेरै खुसी महसुस भइरहेछ। यता गल्ली हिँड्दा हिँड्दा करिब 1.5 घन्टा 2 घन्टा हिँड्यो होला, हिँड्दा हिँड्दा गल्लीको पनि छ। अनि त्यही माथि यो भनेको लगभग 5 केजी जति छ यहाँनिर चाहिँ। यसरी बोकेर 1 घन्टा आधी घन्टा हिँड्दा त अनि मर्नु हुँदो रहेछ। ल ल ल फाइनल्ली रुममा आइसकेको छ। अरे थक गया अरे।
उधर भोरा।
हाँ? के अवस्था? के बोल्छ काके? ल सबै सामानहरू चट्ट यहाँ राखेको छ। साथीले चाहिँ ढोका खोल्दैछ। अब चट्ट रुम जाने हो, रुम गएर चाहिँ चट्ट काट मारेर है चट्ट बनाउने हो। ल साथीहरू, अब आजलाई चाहिँ यति नै थियो। अब फेरि भेटौँला अर्को मेरो भिडियोमा। हेलो, चाहे मैले सकेँ भने अब मासु काटेको पकाएको पनि म देखाउने छु। अब आजलाई चाहिँ यति नै, अब अर्कोचोटि भेटौँला, हेर्दै गर्नु होला। हस् त धन्यवाद। त्यही त हजुरहरूलाई इन्टरटेनमेन्ट लागे, रमाइलो लागे, हेर्नु मन लागे, अरू पनि हेर्नु मन लागे र सर्ट भिडियोहरू पनि, फन्नी सर्ट भिडियोहरू पनि म हाल्ने गर्छु। हजुरहरूलाई हेर्नु मन लाग्छ भने, मनपर्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिराख्नु होला। हस् त धन्यवाद, टाटा बाई बाई।